आज हामी अधिकारी मन्दिर टोलको उसमा आयौँ, मन्दिरमा छिर्दैछौँ। ल, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि हजुरहरूलाई आज हामी यहाँ अधिकारी मन्दिर टोलको मन्दिरमा पसेका छौँ। कस्तो लाग्छ हेर्नु अन्तिमसम्म है। यहाँको मन्दिर पनौराको अधिकारी टोलको अधिकारी मन्दिर। ल, यस्तो छ। ए, अब उतापट्टि पनि छ नि। ए, ठुलो छ। ए, यहाँभित्र तरकारी पनि उठ्नेछन् के अरे नि? मन्दिर होइन अरे? ए ल, हाम्रो मन्दिर यस्तो छ रमणीय। यहाँ चाहिँ मन्दिर हेर्ने मान्छे, घर। पनौरा 7 नम्बर वडाको मन्दिर हो यो। ए ल, पनौरा। ए, यो अधिकारी मन्दिर होइन?
यो सबै होइन, यो अधिकारी बगालको यो मात्रै।
ए, त्यो छुट्टै हो। यो चाहिँ पनौरा 17को मन्दिर, यो चाहिँ अधिकारी मन्दिरको। ओ ओ, कति क्युट रहेछ है। मन्दिर के छुट्टै छुट्टै हो नि त?
अधिकारी बगालले पूजा गर्ने ठाउँ नभएर यहाँ किने आउनु गरे कि यो ठाउँ। त्यसपछि यो एउटै बाटो बनाउने भनेर सरसल्लाह गरेर अब यस्तो बनायो। अधिकारीको मन्दिर भन्छ तर होइन यो यहाँ।
ल, माथिबाट हेर्ने कस्तो राम्रो हुने रहेछ यार मान्छे, कस्तो राम्रो रहेछ। अधिकारीको मन्दिर चाहिँ यताको रे, अनि 17 नम्बर वडाको मन्दिर चाहिँ ऊ उता परको है। यहीँभित्र रहेछ एउटा गेट। यस्तो छ यहाँको मन्दिर, अधिकारी टोलको मन्दिर। कस्तो क्युट रहेछ यार मन्दिर। हेर्नु त रमाइलो मान्नुहुन्छ आमाहरूले फेरि। त्यो अधिकारी मन्दिरको।
कहिले काम हुन्छ, जाने भन्दा फेरि साथीभाइ हुन्छ।
ओहो, यस्तो रहेछ। यो चाहिँ अधिकारी मन्दिर भयो। उता परको चाहिँ 17 नम्बर वडाको मन्दिर एउटै ठाउँमा रहेछ। नाच्ने ठाउँ फेरि छुट्टै हो? नाच्ने ठाउँ फेरि? ए, कस्तो राम्रो रहेछ नि यहाँभित्र त छिर्दै नछिरे हामी। ए, यहाँभित्र हेर्दै नाच्ने ठाउँ छुट्टै, यहाँभित्र छुट्टै छ अरे, ठुलो ठाउँ। मलाई त रहर लाग्छ, मलाई पनि।
रहर लाग्छ नि?
भस्मै रहर लाग्छ।
अरू काम गरेर त्यो नाच्ने गीत
म त लास्टै रहर लाग्छ। यो चाहिँ 17 नम्बर वडाको मन्दिर।
यहीँबाट पर्छ, यहाँ त ठुलो हल छ बहिनी।
ए, कस्तो रमाइलो हो त नि।
यहाँ नाच्ने घर यो बैठक बस्ने। रहर मान्ने त आइनुहुन्छ क्या, जेठा मास फ्यान छन्, पुरै फ्यान गन्किया हुन्छन् भित्र।
योगा पनि गर्छन् कि त यता?
योगा त गर्दैनन्।
रमाइलो रहेछ त त्यसो त नि।
जेठा मासमा त शीतल।
बिहान बिहान हिँड्न आइन, यता बस्या पनि हुन्छ के, मजा आएको रहेछ।
टिप्न पाइन्छ कि पाइन्न? फुल टिप्न पाइन्न होला नि।
के
कस्तो राम्रो फुल रहेछ क्या, कस्तो राम्रो फुल रहेछ क्या।
सबैले रोटी
सेतो सेतो गुलाब, व्हाइट रोज, कति राम्रो हो, कति राम्रो।
सबैको मन्दिर यही होला भेटिदिने बोला त त्यहाँदेखि परेछ।
17 श्री गणेशाय नमः।
यो पनि मन्दिर हो बहिनी, यहाँ पनि उ गर्छन्, कहिले के गर्छ भने पूजापाठ गर्ने।
हाम्रा सम्पूर्ण पूजाहरूको पुण्य स्मृतिमा।
यहाँ पनि गणेशको पूजा गर्छन्, यहाँ अरू के के गर्छन्, पूजा अरू के के गर्छन् के गर्छन्। त्यो फेरि के गर्ने जाने भित्र त्यो चौधरीहरूको के के छन्।
ए सबैको मन्दिर हो? चौधरीहरूको पनि छ यहाँ?
के के हुन् त बहिनी, तिनी पुराना के के
ए खुल्लै हुन्छ?
खुल्लै छ देखेको देखिन्छन् कति।
ए कति रमाइलो।
ट्याक्क पारेर त यहाँ त आउँदा पर्यटक।
पानी ट्याङ्की यो चाहिँ, पानीको धारा पनि रहेछन्, तर कस्तो राम्रो गराएर रहेछन् नि बनाउनेले। हेर्दै
यो त
लु आमाले पानी खोलिदिनु भयो धाराको।
पानी म खान्छु त अहिले। मन्दिरको पानी राम्रो छ।
ल मिठो छ पानी,
मिठो चिसो छ, सफा भने कस्तो सफा
चिसो रहेछ नि, राम्रै होला।
मन्दिर सफाइ त होला सफा।
मेरो छोरालाई अप्ठ्यारो भयो कि कान्छी?
बेवारिसे बनाएर छोडेका छन्।
कान्छी यहाँ क्याम्पिङ आउने जस्तो रहेछ नि सधैँ।
राम्रो छ बहिनी, बनाउनु त राम्रो छ।
ए यो चौधरीहरूको ऊ रहेछ नि त्यो उसमा नि, हेर्नु।
यो नगरिया कि
ए त्यो ठाउँ महारानी ल
राख्छु भनेर चौधरीहरूले यो सबैको सार्वजनिक साझा जग्गा भएको हुनाले अब सबै
चौधरी।
पार्क जस्तो बनाएको।
अँ राम्रो।
अँ राम्रो रहेछ।
शीतल तापमा आउने।
ल आउनु अब दुईजना है यहाँ घर हालेपछि। यहाँ शीतल ताप्नु त लास्टै राम्रो हुन्छ क्या दिउँसो।
दिउँसो त यहाँ शीतल ताप्न आए शीतल ताप्न आए पनि हुन्छ दिउँसो त।
तर अझ सफा गर्दै झनै राम्रो हुन्थ्यो नि।
यहाँ त सफा गरेर त केही बनाइन, आगो पनि पुगिहाल्छ। केही मतलबै छैन यहाँ त। के गर्ने पूजा गर्ने वाला के के गर्ने वाला, कहिले बैठक बस्ने वाला, के पूजा आजा गर्ने वाला, खेर रोटीहरू पकाउने।
अँ ए अलिकति सफा गरे भए झन् राम्रो हुने हो। टक्क। ए ठिक छ ठिक छ। ल हाम्रो मन्दिर घुमाइसक्यो। मेरो रोज, व्हाइट रोज।